आकर्षकको रूपमा रहनुहुने पल शाहज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दै मायालाई पानको पात, धानको पात के छ अवस्था डाउनलोड भएन जस्तो मानेको छु। पक्कै पनि यसै बिचमा म देखिरहेको छु यो कार्यक्रमलाई अत्यन्तै रोचक बनाउनको लागि हामीलाई अत्यन्तै न्यानो साथ सपोर्ट प्रदान गर्नुहुने आदरणीय व्यक्तित्व शीतल श्रेष्ठ दाईलाई पनि देखिरहेको छु। शीतल श्रेष्ठ दाई, म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। आदरणीय दाईको प्यारोमा पलजीको आगमन भइसकेको छ स्टेजमा, दाईप्रति चाहिँ सम्मान नमन व्यक्त गर्न चाहन्छु। यसै गरी नितेनजीको पनि आगमन भएको जानकारी पाएको छु। नितेनजीप्रति पनि मनैदेखि सम्मान छ। यसै गरी आदरणीय आजको मुख्य आकर्षकको रूपमा रहनुहुने नायक पल शाहज्यूलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि अत्यन्तै न्यानो साथ सपोर्ट प्रदान गर्नुहुने किरण खाँड दाईलाई प्रति पनि मनैदेखि सम्मान र कृतज्ञता व्यक्त गर्दै एकपल्ट पल शाहको लागि हल्ला र सँगसँगै म एउटा आयोजकको तर्फबाट सम्मान गर्ने कार्यक्रमलाई जोड्ने अनुमति चाहन्छु। यति ठुलो सभ्य अनि भव्य महोत्सव आयोजना गर्नुहुने जिल्ला आयोजक समिति वालिङ चेम्बर अफ कमर्सका सचिव आदरणीय जङ्गबहादुर गुरुङज्यू, मेरो आवाज सुन्नुभएको छ भने म अगाडिको अग्रपन्थीमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। मेरो आवाज सुन्नुभएको छ भने सचिव जङ्गबहादुर गुरुङ कृपया स्टेजको अग्रपन्थीमा आमन्त्रण गर्न चाहन्छु। आजको मुख्य आकर्षकको रूपमा रहनुहुने नेपाली चलचित्र जगतको सुपरस्टार नायक पल शाहज्यूको उहाँलाई सभ्य अनि भव्य स्वागत गर्छु। अध्यक्ष प्रकाश नेउपानेज्यू लगायत यो सिंहको कार्य समितिलाई यस कार्यक्रममा सरिक भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। विशेष गरी महासचिव गणेश राउत दाई कृपया यो कार्यमा सांस्कृतिक संयोजक भीम कोइरालाज्यू यहाँलाई यो सिंहको टिमलाई सरिक भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। उहाँलाई विशेष सम्मान गर्दै हुनुहुन्छ वालिङ चेम्बर अफ कमर्सका सम्पूर्ण सिंहको टिम सँगसँगै जङ्गबहादुर गुरुङ लगायतको टिमलाई म हार्दिक अनुरोध गर्दै उहाँलाई विशेष गरी यो विशेष सम्मान गर्दै हुनुहुन्छ। सबैजनाको हल्ला सुन्नुहुन्छ। पक्कै पनि यो अत्यन्तै सुन्दर माहौल अनि यो सुन्दर माहौल बन्दैछ, त्यसैले यहाँहरू सबै सबैप्रति सम्मान नमन व्यक्त गर्दै
यति इज्जत किन दिइरह? अनि पर्छ पुरो हिरो नि पर्छ र दुर्गेश थापा भन्दा नि।
उहाँलाई विशेष गरी आज हामी राजा बनाउँदैछौँ।
दुर्गेश थापा र त्यो
एकपटक सबैजनाको हल्ला सुन्नु। पक्कै पनि उहाँलाई सँगसँगै
शरीरै कान्छा।
पल शाहको लागि हल्ला सुन्नु। ओके, र सँगसँगै यो विशेष सम्मानका साथ यो स्वागत गर्ने कार्यक्रम जोडिरहनु भएको छ।
छिटो गाना कति बेर लगाएको। म 400वटा किनकि तिम्रो स्कुलमा थोरै दिन्छ, मेरो स्कुलमा।
र सँगसँगै भिडभाड बढ्दैछ, पछाडि रहने हाम्रा दर्शकहरूले अगाडि नच्यापिदिनु होला, अलिकति संयम भएर यो माहौलमा सरिक भइदिनुको लागि अनुरोध गर्दै तपाईँहरूमा यो सम्मान कार्यक्रममा जुट्नुहुने यहाँहरूप्रति सम्मान व्यक्त गर्दै पुनः म अर्को सम्मानलाई यहाँनिर जोड्न चाहन्छु। यो फुलको माला लगाइदिनुका लागि प्रतिष्ठान स्याङ्जाका अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै केन्द्रीय उपाध्यक्ष आदरणीय दाई खुमन अधिकारी दाईलाई पनि सरिक भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। सँगसँगै फोटो सेसन सँगसँगै एकपटक हल्ला सुनाउँदै पक्कै पनि हाम्रो यो माहौल अत्यन्तै रमाइलो माहौल बनाइदिनु।
तिम्रो घरको वरिपरि नहेर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र। तिम्रो घरको वरिपरि नहेर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र।
फेरि लजाए झैँ गरी।
अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात। क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ, ब्युटीमा ब्युटी छौ, अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात। अरूलाई मेरी हौ, तिमी त मेरी हौ, अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात। नभन क्यारम क्यानो यो मनैमा प्यारो, नभन क्यारम क्यानो यो मनैमा प्यारो, अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
पक्कै पनि प्रिय बहिनी जुनु बहिनी सँगसँगै यहाँनिर हेर्नुहोस् नेपाली चलचित्र जगतको सुपरस्टार नायक पल शाह हो कि होइन? पक्कै पनि सँगसँगै पल शाह सँगसँगै आज यो अवसर विशेष गरी जुनु बहिनीलाई पनि प्रदान भयो। दाइसित चिनजान हुने मौका पनि मिल्यो। विशेष गरी स्याङ्जाकी चेली नेपाली गीत सङ्गीतको मोडलिङको जगतमा उदाउँदो तारा भन्न रुचाउँछु। अत्यन्तै जोरदार तालीले सम्मान व्यक्त गर्न सक्छ भन्दै अब दाइको आवाज पक्कै पनि सुन्नुपर्छ, हो कि होइन?
राजेश, thank you, धन्यवाद। हाम्रो सेकेन्ड टाइम रोल्पापछि हाम्रो आज स्टेजसँगै सेयर गर्दैछौँ। नमस्ते वालिङ।
स्याङ्जा।
म आमा बुवा अगाडि जति हुनुहुन्छ आमा बुवाहरूलाई सबभन्दा पहिला मेरो ढोक प्रणाम छ, ढोक प्रणाम छ, ढोक प्रणाम छ, नमस्ते। र त्यसपछि तपाईँहरू सम्पूर्ण मेरो साथीहरू, मेरो दाजुभाइ दिदीबहिनीहरूलाई पनि नमस्ते छ, नमस्ते छ, नमस्ते छ। र आयोजक टिम, सम्पूर्ण टिमलाई, पिङ्क सिटी महोत्सवका सम्पूर्ण आयोजक टिमलाई धन्यवाद छ। तपाईँले गर्दाखेरि तपाईँको पनि प्रथम पटक, मेरो पनि प्रथम पटक यहाँ प्रोग्राममा चाहिँ। तर स्याङ्जा चाहिँ मैले मेरो सेकेन्ड होम भन्न चाहन्छु, किनभने म यहाँ मेरो पनि घर छ, I mean मेरो दाइको घर छ, मेरो भाउजूको घर छ। शीतल श्रेष्ठ त्यहाँ हुनुहुन्छ, गङ्गा भाउजू यहाँ हुनुहुन्छ, अगाडि आउनुहोस्। उहाँ फेरि अगाडि आउनु डर मान्नुहुन्छ, अस्ति कसले के गर्यो अरे त्यही भएर। र सँगसँगै सुशील काफ्ले मेरो साथी हुनुहुन्छ, उहाँको घर पनि स्याङ्जै हो। सुरेश श्रेष्ठ दाई हुनुहुन्छ, उहाँको घर पनि स्याङ्जै हो, वालिङ हो। सो सम्पूर्ण मेरो दाईहरूलाई धन्यवाद छ। सुरेश दाई हुनुहुन्छ आउनु भएको छैन होइन, आउनु भएको छैन। सो सम्पूर्ण हाम्रो स्याङ्जामा रहनुहुने मेरो सम्पूर्ण दाजुहरू भाउजूहरूलाई नमस्ते छ। हाम्रो आमा बुवा, आमा यहीँ हुनुहुन्छ अगाडि होइन, पाएँ र तपाईँहरूसँग तपाईँहरूको आशीर्वाद लिन पाएँ, तपाईँहरूसँग कुरा सेयर गर्न पाएँ, यसको लागि धन्यवाद। र सम्पूर्ण एकदमै बधाई छ तपाईँहरूलाई। तपाईँहरूले यो आइरहनु भएको छ, प्रथम पटक भएको छ, सयौँ पटक होस्, सयौँ पटक म आउनु पाऊँ। र अध्यक्ष हुनुहुन्छ प्रकाश न्युपानेजी, हजुरलाई धन्यवाद। वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ मणि प्रसाद बङ्गेनी, उपाध्यक्ष वीरबहादुर गुरुङ, उपाध्यक्ष पुष्पा अर्याल, महासचिव गणेश साउद, सचिव जङ्गबहादुर गुरुङ, कोषाध्यक्ष किरण खाँड, सह कोषाध्यक्ष सिर्जना श्रेष्ठ लगायत सम्पूर्ण सदस्यहरूलाई धन्यवाद छ। र खुमन दाई, तपाईँलाई एकदम देखियो, मैले देखेँ दाइ, खुमन दाई, खुमन दाईको ताली, खुमन दाईको लागि ताली। ओके, अब यसपछि खुमन दाईले तपाईँहरूलाई घुमाउनु हुनेछ। सर अब बस, हजुर सौर अन्त ससुराल, हामीले धेरै हाम्रो गीतलाई एकदम माया गर्ने भएको छ चमन दाई अन्त ससुराल।
यहाँ चाहिँ पलजीसँग मैले सहकार्य गरेको एउटा गीत थियो कि ए छोरो मान्छे भएपछि एउटा दुईटा लत हजुर। वा, यो गीत चाहिँ एकदमै टिकटकमा भाइरल भएको थियो। उहाँसँग मैले सहकार्य गरेको थिएँ। आज मेरै जिल्ला मेरै ठाउँमा उहाँलाई स्वागत गर्न पाउँदा म पनि भाग्यशाली सम्झेको छु। यहाँलाई हर्टली welcome, एकदमै स्वागत छ, सम्मान छ है त हाम्रो वालिङमा, हाम्रो स्याङ्जामा। Thank you so much.
र सँगसँगै एकपटक हल्ला सुनाउँदा त्यसको साथ भने हामीसँग अन्य कलाकारहरूमध्ये रूपा पौडेलको लागि हल्ला सुनाउँदा।
र थोरै छुट्याएको छु मैले, हाम्रो रूपम पौडेल सर हुनुहुन्छ र स्याङ्जा। Okay, thank you. र हाम्रो प्रशान्त मगर, यो यति डान्स हामी हेऱ्यौँ, कोरियोग्राफर हाम्रो प्रशान्त मगर हुनुहुन्छ। प्रशान्त भाइ म त ठाले ठालेको पनि ओरिजिनल गीतको हाम्रो हुनुहुन्छ।
अझै फुर्सद यस रुमाल चिनो लैजाऊ बैनालाई, अहिले मेरो बेगर नै सुर छैन, पर्ख सानो 2-4 महिनालाई। अनि त्यसै गरी भन्ने गर्थे बाले ए काले काले, यही कालेलाई कोही कोहीले मन पराउन। यस सबैलाई कण्ठ छ होइन? सिलाइदेऊ स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै। ल अब एउटा फेरि अर्को गीत, सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम भो। रुन्चे गीत नगाम है त। अनि अर्को गीत कताबाट बढी चर्को आवाज आउँछ ल है त। ए त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भएको थियो रे भेटै। कताबाट आयो फेरि? ए त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भएको थियो रे भेटै। जता हेरे नि त्यस्तै निर्माया
संसार यस्तै छ।
धेरै गीतहरू, धेरै हजारौं गीतहरू। अब यहाँ दिदीबहिनीहरूलाई देख्दाखेरि अलिक ठुलो बनाइदिनुहोस् है। यति रातिमा स्याहार्ने मान्छ सोधे मैले मायाले के भन्छ। यति रातिमा स्याहार्ने मान्छ। एकचोटि अन्य जिल्लाबाट आउनुभएका कलाकारलाई हाम्रो स्याङ्जाको पावर देखाउनुपर्छ। जोरदार हल्ला ल है।
नाच न, नाच।
हो यसरी आमाहरूको बिच बिचमा है।
हेर गयो।
Okay, thank you so much. अब एकचोटि यहाँहरूलाई चुज गराउँछु मैले। भुवन अधिकारी स्टेजमा आइसकेपछि भजन मन पर्नेलाई भजन, रोइला मन पर्नेलाई रोइला, भन्न पनि रेडी छु म। के चाहियो?
हामी गयौँ है त। Bye bye.
कहिले हुने होला ए सोल्टिनी तिमी र म
हेर्नु यहाँ आँखाले।